श्रम संस्कृति पार्टी चाहिँ हर्क संस्कृति पार्टी भनेर राख्दा हुँदैन बरु?
ऊ त्यो बाबु के भन्ने, भोलि पर्सि के भन्ने बाबा, के बन्नु मन छ?
प्रधानमन्त्री बन्छु। प्रधानमन्त्री चाहिँ अहिले भए पनि बनिहाल्छु।
खबरदार! तपाईँहरूको पार्टीमा ढुङ्गा बोक्ने मात्रै चाहिने हो, पढे लेखेको मान्छे चाहिँ चाहिँदैन हो? देश चलाउन त पढे लेखेकै मान्छे चाहियो होला नि सर।
त्यस्तो क्या पढे लेखेर मात्रै काम छैन। 3 दिन पढाइ, 4 दिन प्र्याक्टिकल। पढाइले मात्रै मान्छे काम हुँदैन।
अरे कौन भौंक रहा है ये बदतमीज?
सर, तीन थरीको हुन्छ क्या, एउटा अभियन्ता हुन्छ जसले चाहिँ चोक चोकमा उफ्रिन्छ होइन, समाज सुधारको काम गर्छ। अर्को योद्धा हुन्छ जसले चाहिँ क्रान्ति गर्छ, तन्त्रै ढालिदिन्छ के होइन। तर नेताले चाहिँ देश चलाउँछ क्या सर, त्यो चाहिँ पढे लेखेकै मान्छे चाहिन्छ क्या sir.
You are a good question.
50 दिन पुगेको छैन सरकार बनेको, प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, अघिल्लो दिन फेरि भोलिपल्ट तिमी म बिना अधुरो, म तिमी बिना अधुरो। Are you comedy me भन्न मन लाग्छ क्या मलाई।
मान्य सदस्य ध्रुवराज राई।
सोही ढोले सोही, केन्द्रीय सरकार खोइ।
साक्षरता
यहाँको समय सक्यो।
अभियान सञ्चालन गर्ने गरी कार्यक्रम ल्याउनुहोस्। यस्तो छ। अब छ्या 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 भन्ने एकजना मान्छे हाम्रो विद्वान हुनुहुन्थ्यो। यो भाषा त्यसरी नै बुझ्नुहुन्छ होला सभामुख महोदय। 5 मिनट टाइम नपुग्ने बुझाउनु परेपछि छ्या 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 छ्या, यो मैले यहाँ बुझाएको छु।
यति राम्रो इस्टाकोट लाउँदाखेरि पनि बाख्रा गोठालो जस्तो देख्ने यो मान्छे चाहिँ को नि?
तपाईँले बोलेका कुरा एकदमै सही छन्, तर अलिकति धेरै बोल्नुभयो भन्ने छ क्या।
कस्तो धेरै भयो भन्नाले?
अबे साले। अलि अध्यक्ष जस्तो मान्छे, सांसद जस्तो मान्छे अलिकति मेन्टेन गरेर बोल्दिए हुन्थ्यो भन्ने आश।
Good question.
कसरी चाहिँ, कसरी त अह चाहिने यस्तो गरेर बोल्नु पर्थ्यो, दारी छैन, के गरेर बोल्नु पर्यो? कि जुल्फी यस्तो गरेर बोल्नु पर्थ्यो, के गरेर बोल्नु पर्थ्यो त? हर्क साम्पाङ यस्तै बोल्छ भनेर थाहा थिएन पहिला।
हर्क साम्पाङको काम भनेको चाहिँ विरोध गर्ने, आलोचना गर्ने, उनीहरूलाई गाली गर्ने होइन त?
ठिक भन्नुभयो।
उन्माद भएको के तपाईँको कहिलेकाहीँ हामीले यसो औँला दिन्छौँ नि, औँला दिँदा यो निल्ने, यो दिँदा यो निल्ने, अनि टाउकोमा पुग्ने पिसा फेरिदिने टाइपको के। हर्क साम्पाङ के त किन यस्तो छाडा छोडेको साँडे जस्तो के?
भेट्ला अहिले भ्वाक्कै भेट्ला।
माननीय सभामुख महोदय, म मधेसी महिला कामिनी कुमारी चौधरी प्रणाम। म हाम्रा सम्पूर्ण सम्मानित मतदाताहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
के बोले? के जथाभावी बोले?
यो कुर्सी चाहिँ कसैले नचलाइदिनु होला, मेरो चौरासीको लागि हो भनेर यसरी भन्दैछु। यो कुर्सी प्लिज कसैले नचलाइदिनु है, मेरो चौरासीको लागि राखेको यो कुर्सी। यतिमा म किन हुन्छ मलाई?
त्यस्ता नाथे।
छोड्दै। कसरी चुनाव लडेको थाहा छ?
हमको नहीं पता।
5 मिनेटमा भात पकाएर खाएर स्कुल जा भन्ने आदेश आयो। अब 5 मिनेटमा पाक्दैन, चामल गोजीमा भरेर टोक्दै स्कुल पुगेको।
हेर्नुहोस् त, दुई तिहाईको सरकार, राजसभाको सरकार, बालन सरकारलाई एउटा हर्क साम्पाङले थुरुरु हल्लाइरहनु भएको छ।
त्यो हल्लियो।
भारी पर्नुभयो।
हो, अब उहाँले हल्लाएर त हो नि, कुकुरले पुछर हल्लाएको नि उहाँकै डरले, रुखा पात हल्लिएको नि उहाँकै डरले, प्रतिनिधि सभामा नआउने भने उहाँकै डरले, सबै उहाँकै डरले भन्नुहोस् न। उहाँ तपाईँको ठाउँ ठाउँमा त्यो ध्वजा पतङ्ग हल्लिए पनि उहाँकै डरले।
पूर्वेली जनताले अहिले किन जिताएर पठाएको रहेछन् भन्ने कुरा त तपाईँहरूले नै पठाउनु भयो। हामीलाई त लाग्यो केही क्वालिटीकै नेताले पूर्वका जनताहरूले क्वालिटीकै नेतालाई काठमाडौँमा पठाउनु भएको रहेछ भन्ने लागेको थियो। अब पूर्वमा धेरै हल्ला गरेर त्यहाँ सुत्नै नदिएर मान्छेलाई बस्नै नदिएपछि बरु यहाँ हल्ला गर्नुभन्दा काठमाडौँतिर पठाइदिउँ भनेर पठाइदियो जस्तो अहिले चाहिँ हामीलाई लाग्यो कि।
क्या चित्त बुझ्ने भनिस् नि।
विभिन्न खालका बैठकहरूमा तपाईँका भिडियोहरू हामीले हेरेका छौँ, त्यसको प्रत्यक्ष प्रसारण भएका छन्।
कतिपय क्लिपहरू मान्छेहरूले भाइरल पनि बनाएका छन्। तपाईँ चुप लाग्नुहोस्, यसमा लामो कुरा गर्नै छैन, निर्णय भयो भयो, अब कार्यान्वयन हुन्छ भन्ने तहमा तपाईँको व्यवहार हुन्थ्यो। बैठकमा अरूको कुरा सुन्दै सुन्नुहुन्न, आफ्नै रुल आउट गरिदिनुहुन्छ। अब तपाईँले यदि कसैले तपाईँलाई तपाईँको समय सकियो भन्दाखेरि पनि कहाँ सकियो, बोल्नु छ भन्नुपर्ने स्थितिमा तपाईँ पुग्नु भएको छ। हरे हर्क साम्पाङको के दिन आयो,
गजब बेइज्जती है।
मैले तपाईँलाई सोध्न खोज्चाहेको छैन, तपाईँले आफूलाई आज प्रतिपक्षी बेन्चमा रहँदै गर्दा यो बीचमा 5 वर्षभन्दा अगाडि वा पछाडि कुनै दिन प्रधानमन्त्रीको रूपमा आफू हुन्छु भनेर तपाईँ कल्पना गर्नुहुन्छ?
त्यो अहिले नभनौँ, अस्वाभाविक हुन्छ, फेरि ट्रोल हुन्छ। त्यो अहिले नभनौँ, फेरि ट्रोल हुन्छ।
अब आए ना लाइन पे।
श्रीमती मन नपरे बिहान लिएर आएको खाजा ल्याउने बेला एक दिन उसले के खाने, ए अन्डा उसिनेर लगाइदियो भने उसिनेर, म उसिने अन्डा खान्न, अम्लेट खान्छु। अर्को दिन अम्लेट लिएर गएको, होइन मलाई त आज उसिने अन्डा खानु मन थियो। दोस्रो दिन अब अम्लेट, तेस्रो दिन अम्लेट पनि अन्डा पनि दुइटै उसिनेर लिएर गएछ उसले। कोही के गर्दा नि चित्त नबुझेपछि दुइटै अम्लेट बनाउने अन्डालाई उसिनिछ, उसिन्नु पर्ने अन्डालाई अम्लेट बनाइछ। अर्को सामान यही हो।
रासोपा पनि के धनीहरूको पार्टी हो त भन्ने खालको आशयसहितको प्रश्नहरू पनि गरे नि मानिसले, त्यसलाई हामी कसरी लिन सक्छौँ?
तपाईँको आपत्ति कोसँग हो? धनी भएर मन्त्री भएकाहरूसँग हो कि मन्त्री भइसकेर चाहिँ धनी भएकाहरूसँग हो?
बँदेल र बाँदरको कारणले गर्दा किसानहरू मर्ने अवस्था छ।
बँदेल र बाँदरको कुरा आयो के बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि यो देशमा बँदेल र बाँदर आएका हुन् र?
विदेशमा भएका युवालाई स्वदेश फर्काउने प्रतिबद्धता कता हरायो?
देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने
त्यस्तै हो संसद भनेको हैन।
खगेन्द्र सुनारले बाँके 3 नम्बर क्षेत्रमा छाती छाप्छु भन्थे, कहाँ गयो भनेका
भाइ अब यो छोडिदिनु, खाजा खाना त दिनुस् मलाई।